प्रदीप भ्लगलाई पनि एकदमै माया गरिदिनु होला, साथ दिनु होला। भर्खरै ग्रो हुँदै गरेको च्यानल हो सायद, होइन? साथ दिनु होला, माया गरिदिनु होला। यसरी नै हामी एकअर्कामा अगाडि बढ्ने त हो नि, होइन?
आमामामामा, my lord.
Rider are not alone कि के भन्थ्यो, त्यस्तै फिल भइरहेछ केटाहरू भएर। तर यो चाहिँ काठमाडौँ हेर्नु भ्यू ए यस्तो डेन्जर छ कि फोटै उक्लिदिनु लाग्यो।
के क्राउड होमाइसम्म, तर हामीले माथि गएर पछाडि हेरिदिएको।
पोखरीको चलपल। हेलो नमस्ते गुड मर्निङ लासो फ्याफुल केटाकेटी यो अनि के छ खबर? आशा छ सबै सन्चै होला। म चाहिँ सन्चो छुइनँ अनि रुघा लागिरहेछ। अनि आज चाहिँ म सधैँको हप्ता झैँ रुमबाट निक्लेँ अड्डामा जानलाई। आज अनि अलि राति अलि ढिलो सुतेको थिएँ, बोल्न नि अलि अप्ठ्यारो भइरहेछ हुन्छ नि, डेन्जर चिसो लागिरहेछ। अनि कति 9 बज्यो। अनि त्यही त हो नि, शनिबार जाने ठाउँ छैन, केटाहरू नि कोही हुँदैन। म पनि सधैँ जसरी आज रुमबाट निक्लेर टक्क अब गएर अलिक बाइकको पछाडि चेनबाट हो कि केबाट लास्टै खेर आवाज आइरहेछ क्या, लगेर वासिङ पनि गर्नु छ। त्यहाँ लगेर त्यहाँ वर्कसपमा छोडिदिन्छु मैले सर्भिसिङ गर्ने ठाउँमा। के खाएको छैन, त्यता जान्छु टक्क, यता के के हुन्छ मिलाउँछु। लास्टै हुन्छ नि खेर आवाज आइरहेछ क्या तलबाट। बाइक मुला के के हो के के। सेन्टरमा आइपुगिसक्यौँ। मेरो यो वासिङ हानिदिनु न, वासिङ। अनि यहाँ ऊ आइरहेछ क्या, आवाज आइरहेछ क्या पछाडिबाट ख्यारा ख्यारा ख्यारा, त्यो नि मिलाइदिनु। दाइ चिया खाऊँ न। यो चाहिँ मोमिन। हजुर, चिनी अलिक कडा हालिदिनु है। अनि एउटा सिख राइस पनि। ए ल अहिले चाहिँ टक्क हामी बाइक साइक बनाएर हुन्छ नि टक्क अलिअलि मेन्टेनेन्स मात्र चुत गरेर निक्ल्यौँ। म टक्क सिधै ठाडै अड्डामा पुगिन्छ। केटाहरू आउँछ भन्थ्यो, आयो कि आएन थाहा छैन, हेर्दै जाउँ। केटाहरूले यहीँ 10 बजाइदियो मलाई। खासै टाइम त लाग्ने थिएन, वासिङ सासिङ यताउता के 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 हो है त। तपाईँहरूलाई सिधै अड्डामा गएर भेट्छु। अनि हामी चाहिँ अब सधैँ जसरी नै अब टक्क अड्डाबाट निक्ल्यौँ। केटाहरू तल पेट्रोल पम्पमा बसिरहेको छ अरे। यताबाट टक्क गएर हामी पेट्रोल पम्पमा गएर केटाहरू भेट्छौँ। अब सिधै तपाईँहरूलाई हाइवेमा गएर भेट्छु है त म। सिधा दिसीको हालिदिनु न दाइ, पुरै भ्लग हो नि। के दाइ खानासाना खानुभयो त? ए जाउँ। टक्क हामी चाहिँ केटाहरू निक्ले। हो केटाहरूलाई अब सिधै हुन्छ नि यहाँबाट सर निक्लेपछि त्यही त हो नि। अब हाम्रो अब हामी चाहिँ दुईजना मात्र छ क्या, फ्लाइ बाइसहित भेट्छौँ है त।
कोटेश्वरको जाम मादर ब्लुम त के साह्रो हो बाइक त छ्या। जाम नबसेको कुनै चोक भएन छ्या। हरेक चोकमा जाम बस्नु परेछ यार। केटाहरूले आधी बाटोमा आएर प्लानै चेन्ज गरिदिएर क्या। हामी कहाँ जान्छौँ भनेर आएको, कहाँ पुगिदिएर क्या। तट दोस्रो ल्याङ हान्थ्यो। मैले भने चाहिँ अर्कै ठाउँमा जाउँ भने दोस्तले चाहिँ अहिले यहाँ आएर अर्कै ठाउँमा लगिदिनु लाग्यो क्या। के छैन, जहाँ गए जानै पर्ने हो, बाल भएन। कमल विनायक भनेर जगती ल्याइदियो यार, मा कहाँ पुग्यो कहाँ पुग्यो अत्तो पत्तो नभइदिएर क्या। लास्टमा चाहिँ यहाँ पुगिसकेको छ, मा पाखा चुतिया हो। कुन ठाउँ ल्यायो के ल्यायो केटाहरूले यार, बत्या छ यत्तिकै, हामीलाई थाहा छैन। मा केटाहरू चाहिँ बत्या बत्या छ यार। कमल विनायक ल्याउनुलाई जगती घुमाएर ल्यायो, कस्तो तेल नभएको बेलामा। यो बाँस चढ्नु बेलामा कार चढिसकेको जस्तो छ नि। दोस्तले मेरो 50 रुपियाँको तेल सक्ने गरेको छ। यो दोस्तले मलाई 50 रुपियाँ तेलको घाटा ल्याइदियो कि। हस्, हामी यहाँ सूर्यविनायकबाट के अरे के भन्छ त्यो सल्लाहघरीबाट मासतिर उक्ल्यो भने नि आइपुग्थ्यो नि त। अनि मलाई चाहिँ ठ्याक्कै ठाउँ थाहा थिएन। अनि उसले चाहिँ हामीलाई पुरै उहाँ जगती घुमाएर ल्याइदियो कि। यो मामबाखा, यो दोस्तलाई अहिले मामबाखा एउटा सुट शिखर आइस र मामबाखा चिसो किन लाउने हो यसो। लन्चा फल्चा। हामीलाई नगरकोट जाने यताबाट भन्दा यताबाट 5 किलोमिटर छिटो हुन्छ, तर यो अफरोड छ, यताबाट चाहिँ हुन्छ नि हाइवे, मतलब राम्रो बाटो छ भनौँ न। जेरी घुमेर यस्तो घुमेर आउने यही बाटो, तर यताबाट यो बाटो गयो भने चाहिँ 5 किलोमिटर चाँडो हुन्छ, तर उकालो र अफरोड छ, यताबाट चाहिँ सर त्यही हो। चुरोट छ तर झोल मात्र आउँछ। यो सन्जय दोस्त मलाई स्यालले छ होइन, म त आइसकेँ यस्तो डेन्जर ठाउँ छ भनेर ल्याउन चाहिँ होइन, अहिले आएर कहाँ आउँछ म रे मा ठाउँ बिर्सेपछि चाहिँ मा लास्ट ल्याएर भन्छ छ्या। डेन्जर ठाउँ। ब्यारेक देखेन, आर्मी ब्यारेक, तोबरको धुलो। बाटो त के हो यार, यता नि खाल्टो छ, यता नि खाल्टो छ, बिचमा चाहिँ बाटो के, यता नि खाल्टो छ, अनि यता पनि झन् खोलै भइहाल्यो यता, तर बिचमा चाहिँ बाटो के डेन्जर। सञ्जय दोस्त किन बत्यो यसरी? सञ्जय किन बत्यो यसरी? केटाहरूले गु छोडाएर छोडिदियो हामीलाई यार। थट, आज यस्तो डेन्जर मौसम भयो कि मा कसम। तट अड्क्यो यार, अड्क्यो भने अलि अगाडि जाउँ न। त्यो केही चिसो खाएर हामी टक्क निक्ल्यौँ। यो मुहान पोखरी भन्ने ठाउँ चाहिँ नजिकै रहेछ क्या, अनि टाढो होला भने नजिकै रहेछ। नगरकोट चाहिँ यहाँबाट फेरि 10 किलोमिटर जति पर्छ र क्या। यो क्या दामी देखिरह यार। त्यहीँ मुहान पोखरी यतै होइन त? यतै हो। किन बत्या यो दोस्त, किन बत्या आज, किन बत्या, के हो यो? जाउँ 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 माथि। दाइ ढोका बन्द गर्नु न, लाइसेन्स छैन क्या हो? मुहान पोखरीको चलपल। दाइ माथितिर जान मिल्दैन, बाइक यतै राखिदिउँ न त। यो उकालोमा राखिदिन्छु। फाइनली हामी चाहिँ मुहान पोखरी आइसक्यौँ। हामी चाहिँ मुहान पोखरी आइपुग्यौँ भन्छ, खै मुहान पोखरी ए हो अरे। अनि मुहान पोखरीको चलपल ए हो, के छैन मुहान पोखरीमा। केटाहरू यत्रो बत्तेर नआए नि हुन्छ, यति हो। कडा मैले चप्पल लगाएर डेन्जर भयो नि त। डेन्जर रहेछ के हो मलाई चाहिँ थाहा छैन। झर्दियो भने। What is this behavior?
त बाटो चाहिँ यस्तो छ, माथि चाहिँ ड्याम छ अरे सायद। हामी यस्तो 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 उकालो जानुपर्ने हुन्छ। यो चाहिँ मुहान पोखरी रे। यहाँ अहिले आएर हामी टक्क खुट्टा मात्र धुन्छौँ। उकालो
यता चाहिँ डेन्जर उकालो रहेछ छ नि। हामी चाहिँ उकालो चढ्दै चारजना दोस्त सरोज मेरो भरि मेरो हेलमेट चाबी चाहिँ यसले बोकिरहेको छ। दोस्तको हाँसो है। हेलमेट Hello guys. Fuck you. धुन्छ रहेछ। कति राम्रो राम्रो केटीहरू हेर न कसम। त्यही विचार गरिरहेको छु। कडा यार, हेट। ए। माथि बसेर मुतिने क्या हो। हामी त्यहाँ पारि जानुपर्ने हुन्थ्यो। माथि गएर पिसा फेर्नु पर्ने हुन्छ अब। दोस्त। आयो। आमाले उयो आउने हो कि? जाउँ न, नआउने ल, त्यही बस है त। गर्मी चाहिँ गर्मी भइरहेछ होइन। हामी मतलब यो ठाउँ के यहाँ कोही पनि आउने नसक्दो रहेछ। मतलब अलिक गाह्रो हुन्छ, दाइहरूले हामीले तानेर ल्याइदिएको। बल्ल बल्ल आयो कि कोही आउँदैन रहेछ यहाँ, तर यहाँ चिल्लेको तल मान्छेहरू नुहाइरहेछ। केटाहरू बसेर टक्क लगाएर।
चाहिँ अघि भिडियो गरेर मान्छेहरू अब के अरे नुहाइरहेको थियो, यहाँ चाहिँ यस्तो एकदम पाप गरिरहेको छ होइन।
अरू के होइन, यहाँ आयो भने हामी चाहिँ हेरेको हेरे हुने रहेछ। त्यही हो, अब रिग्रेट फिल चाहिँ भएन, जे पनि ठिक हो, नेचर घुमियो। मतलब अरू चाहिँ त्यो रिग्रेट भने त्यस्तै हो, तर हामी चाहिँ हेरेको हेरे चाहिँ हुने रहेछ। कसम यार, हुन्छ नि। त्यो के भन्दाखेरि खोला सोला देख्न नपाएको मान्छेहरू मात्रै आउनु पर्दो रहेछ कि यता चाहिँ। मतलब नेचर एउटा नेचर, NATURE nature माने ए हो। माथि यहाँ माथिदेखि क्राउड हुमाइसम्म, तर हामीले माथि गएर पिछा फेरिदिएको। मतलब छ नि, हामी चाहिँ अब नुहाइँदैन नि त, यस्तो फोहोर पानी को नुहाउँछ, मतलब अलिक फोहोरै छ, धमिलो धमिलो छ। अनि गयौँ टक्क, केटाहरू केटाकेटीहरू सब नुहाइरहेछ मामपाखा। अनि मलाई चाहिँ के मन लाग्यो, माथि गएर टक्क पिसा फेर्न मन लाग्यो, पिसा फेरिदिएँ, टक्क आइदिएँ। हामी चाहिँ पछि तल ड्याममा जान्छौँ है त। ड्याममा गएर भेट्छु, यस्तो ओह्रालो छ, साइकल पनि छ, साइक्लिङ पनि छ केटाहरूको। उकालो ओह्रालो इन्जोर छ अब। जाउँ न, यता हेर न।
दोस्त दोस्त यता हेर न, ठिक छ होइन त? कस्तो लाग्यो त?
सातको।
किन?
तपाईँले झगालिदिएर नि।
सरोज कस्तो लाग्यो? छ होइन, ओह्रालो चाहिँ यतिको ओह्रालो छ कि, यतिको ओह्रालोमा थुक्यो भने पनि यहाँ थुक्यो भने उ तल पुगेर झर्छ क्या, त्यस्तो ओह्रालो छ क्या, यतिको छ। म त माथि बसेर डाँडामा बसेर हेरिरहेको छु, केटाहरू गइरहेको छ। त्यो ओह्रालो पछि फाइनल्ली हामी सडकमा आइपुग्यो भन्दा नि यो दोस्त, यो ठाउँको नाम के रे? मुहान पोखरी हुन्छ नि, यो चाहिँ भक्तपुरमा पानी लाने पोखरी रे क्या, ड्याम हुन्छ नि त्यस्तै रे क्या। मतलब यहाँ चाहिँ हल्का चिल छ, गर्मीमा आएर पौडी खेल्न चाहिँ मजा हुने रहेछ। पानी अलिक धमिलो भयो क्या, अलि रिग्रेट पनि ठिक छ। केटाहरूलाई प्र्याङ्क हान्नुपर्छ, प्र्याङ्क कसलाई हुन्छ एकजनालाई झार्नुपर्छ तल, एक एकजनालाई झार्दैन तल,
ओके।
एक एकजनालाई तल झारिदिनु पर्ने हुन्छ। मुहान पोखरी कि के अरे, मतलब रमाइलो त रमाइलो छ, रमाइलो चिल छ जिन्दगी। फ्रीमा स्विमिङ हान्न पाएको सबै खुसी छ होइन दोस्त? फ्रीमा स्विमिङ हान्न पाएको सबै खुसी छ। यता नि जङ्गल छ, अनि यताबाट आएर यो त पुरै जङ्गल भइहाल्यो। टक्क यो चाहिँ के अरे मूल के अरे दोस्त, के अरे दोस्त ठाउँको नाम के अरे? मुहान पोखरी रे। अनि यहाँ चाहिँ हुन्छ नि, यी दिदीलाई धन्यवाद। नसमाइदिए भए। यो पानी चाहिँ छ नि, अब यो मान्छेहरू खेल्ला छ यहाँ होइन, अनि योभन्दा माथि छ नि, योभन्दा माथिबाट चाहिँ मुहान रे के, अनि यताबाट पानी मतलब के अरे त्यो पानी खाने पानी रे के, यो पानी चाहिँ भक्तपुरमा गएर खान्छ क्या, तर माथिपट्टि पुरै पौडी खेल्ला छ, चिल छ। उता हेर केटा सबै, उता हेर, उता हेर, उता हेर न, उता हेर। अब चाहिँ हामी यहाँबाट टक्क लगाएर नमस्ते होइन त, ल केटाहरू अगाडि लागिसक्यो। अब यहाँबाट सिधै हामी सायद नगरकोट लाग्छ होला। यहाँ चाहिँ खासै मलाई चित्त बुझेन, हेरेको हेरेको यहाँ मतलब हुन्छ नि त्यस्तो पौडी सौडी खेल्ने त्यस्तै हो, अलिक सफा पानी भइदिए खेल्न हुन्थ्यो, तर त्यो छ नि केटीहरू हेर्न आएको मात्र भयो क्या, केटीहरू चाहिँ लास्टै ल्याङ गरेको रमाइलो पार्किङ।
अनि यहाँबाट निक्ल्यो कि अब हामी नगरकोट यहाँबाट नजिकै पर्छ अरे, त्यस्तै 8-10 किलोमिटर जति पर्ने भयो। के यहाँ मात्र गएर नि अब फर्किनु त्यही त हो नि, भर्खर 2-3 बज्यो। अनि के फर्किनु भनेर हामी चाहिँ अब माथि नगरकोटै उक्लिदिनु लाग्यो। उकालो छ अरे, उकालो भयो भने नजिक छ अरे क्या, त्यही भएर अब सिधै हुन्छ नि अब जङ्गलको बाटो। सर केटा होइन, यहाँ कति अर्को 3टा एनएसको केटाहरू रहेछ, डबल डबल लोड मतलब छ नि, उनीहरू नि यहाँ आएछ। अनि यहाँनिर त्यही हो नि रमाइलो समाइलो भएन, अनि उनीहरू नि नगरकोट जाँदा रहेछ क्या, अनि आउन त जाउँ भनेर दोस्त चाहिँ बत्तिसक्यो केटाहरूसँग। त्यो ग्रुपिङ हुन्छ नि, अब ग्रुप अप गरे जस्तै हो। यहाँ कति केटाहरू छ, उकालो चाहिँ डेन्जर उकालो छ क्या, डेन्जर युटर्न। कता यतापट्टि हो? यही केटाहरू उनीहरू पनि जान्ला रहेछ माथि। हामी चारवटा भयो, चारवटा एनएस मतलब उनीहरू चाहिँ डेन्जर पौडी खेल्दा रहेछ क्या। अनि मैले मुत्या ठाउँमा उनीहरूले पौडी खेलेर रहेछ क्या माथि। ठिक छ, केही छैन। अनि हामी चाहिँ सर जान्छौँ कि त्यो फ्लाइवे स्लाइवे हान्दैनौँ, सर र त्यो हल्का सहित काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ। यस्तो डेन्जर देखिरहेको छ कस्तो चरेली 1 किलोमिटर। भ्यू डेन्जर छ यार, थेट हुन्छ नि। अब क्यामेरा नै अलिक गतिलो भए भए चाहिँ अलिक क्याप्चर गर्थ्यो, अनि राम्रो छैन नि त। त्यही हो, अब जस्तो छ त्यस्तै देखाइन्छु। यताबाट सायद यतै होला, यता जस्तो लाग्यो, यतै यतै हो। उकालो छ नि त, माथि टपमा छ नगरकोट। यस्तो पानी परिरहेको नि देखिरहेको छ यार, हुन्छ नि ठाउँ ठाउँमा चाहिँ पानी परिरहेको छ कि सर हुन्छ नि, कुन ठाउँ चाहिँ ठ्याक्कै थाहा भएन। भ्यू टावर, भ्यू टावर। मासतिर रे सायद कुरो गर्दैछ, के सोधौँ। हेट। दोष बतेपछि त फेरि आगो हो नि, आगो सोल्टी त आगो हो नि। ए केटाहरू पछि पछि आएर यार। एच। यतैबाट। समाएर बस, समाएर बस, उठ्ला फेरि। केटाहरू गीत गाइरहेछ। अनि यो भ्यू यस्तो डेन्जर भ्यू कस्तो लाग्यो। अनि हुन्छ नि यतापट्टि चाहिँ के छ थाहा छैन, तर हिँड्दै जानुपर्ने छ। यो ठाउँको नाम यतापट्टि के छ थाहा छैन, तर यो चाहिँ काठमाडौँ हेर्नु सक्नुहुन्छ भ्यू यस्तो डेन्जर छ कि मतलब त्यो घामको छायाले हो कि पानी हो, तर यस्तो डेन्जर देखिरहेछ, बब्बाल देखिरहेछ कि। अनि हामी यो बाटो गयो भने चाहिँ सायद उता त्यो के हो भन्ने ठाउँ निक्लिन्छ क्या, यस्तो गयो भने। अनि यता भइहाल्यो, यता भइहाल्यो, डेन्जर। बस। ए rider are not alone कि के भन्थ्यो, त्यस्तै फिल भइरहेछ केटाहरू भएर। अनि हाम्रो केटाहरू चाहिँ हामी दुईजना चाहिँ आएको थियो सँगै। अनि के यो तिनवटा एनएस हुन्छ नि पछि। हुन्छ नि त्यहाँबाट केटाहरू चाहिँ निक्ल्यो। अनि मैले क्लिप बनाएको थिएँ कि, अनि हामी कति पाँचवटा कि छवटा, पाँचवटा एनएस छ के अरे। अनि क्लिप बनाएको थिएँ, क्लिपै भएन छ क्या, रेकर्ड भएन। मतलब हामी डेन्जर जङ्गल छिरिसक्यो कि। डेन्जर भन्नाले डेन्जर त होइन, रमाइलो राम्रो यस्तो डेन्जर छ कि रमाइलो रमाइलो कुरो भएको थियो। त्यसको क्लिप पनि भेटेन। अनि केटाहरू चाहिँ सब छुट्टै छुट्टै रहेछ। अनि हामी चाहिँ अनि पछि त्यहाँ भेट भएपछि त अब भइहाल्यो नि, एनएस भने एनएस हो नि त, दाजुभाइ भेट भएपछि त दाजुभाइ अनि त नि माथि त डट र माथि त डुक हुन्छ नि, मात्र चुतहरूलाई रिग्रेट भएर होला क्या माथि त। कस्तो चिसो आउनु थाल्यो। अनि मेरो चाहिँ तेल नपुग्ला जस्तो क्या, मैले जम्मा 200 मात्र तेल हालेको थिएँ, अनि अहिले 1 लाखभन्दा तेल छैन। त्यहाँ डेन्जर बत्यो केटाहरूमा, यस्तो बत्ती नि होइन। अन्त टिकटक सिकटक बनाउँदा टाइम पनि लाग्यो, अनि अलिक कुद्यो, त्यही भएर नि अब तेल नपुग्ला जस्तो छ। के छ अब कन्डिसन मिलाएर बनाउला, अहिलेको लागि चाहिँ सर जाउँ। यो ठाउँ चाहिँ मेरो हुन्छ नि, यो ठाउँमा मेरो यस्तो मेमोरी छ कि म भन्नै सक्दिनँ कि त्यो यादहरू के। त्यतिखेर चाहिँ मसँग मोबाइल थिएन, त्यही भएर मैले राम्रोसँग क्याप्चर गर्न सकिनँ। तर यहाँ मेरो हुन्छ नि, मैले आफ्नो मुटु लिएर आएको थिएँ कि यो ठाउँमा त्यतिखेर। अब त्यही त हो नि, अब त्यही अब के कुरो गर्नु केटाहरूलाई। अब यहाँ के लेखेर चाहिँ कुरो गर्दा गऱ्यो भने गरे गरे हुन्छ, त्यही हो भएन। अलिकति मेमोरी चाहिँ बसेको छ यो बाटोमा, नराम्रो होइन राम्रै हो। अब यस्तो रोमान्टिक सोमान्टिक के भन्ने छुट्टै छ। याद आयो हो, याद आयो मलाई। यो टर्निङमा बसेको थियौँ हामी त्यतिखेर। यो टर्निङको नि फोटो खिच्यो होला, मोबाइलै छैन थिएन त्यतिखेरको क्लिप पनि हालिदिन्थेँ। अनि गर्लहरूको फोटो रहेछ ठाउँ ठाउँमा। अनि मेरो पछाडि चाहिँ एउटा छक्का भाइ बसेको छ क्या, सरोज भाइ, त्यो चाहिँ मात्र गरिरहेछ हुन्छ नि। अब म यो भिडियो काट्दिनँ कि, बाटो राम्रो छ हेर्नुहोस्, रमाइलो गर्नुहोस्, त्यही हो। म बाटो क्लिप काट्दिनँ, तपाईँहरूले क्लिप काटेर हेर्नुहुन्छ भने हेर्नुहोस्, तर म चाहिँ फुल हालिदिन्छु। नगरकोट टावर कति किलोमिटर लेखेको थाहा भएन। घाम लागिरहेछ भयो नि, यस्तो चिसो हावा लागिरहेछ कि च्यामा कसम। डेन्जर केटाहरू पुरै बचेछ क्या त। यस्तो गर्दा भने मलाई लास्टै नरमाइलो फिल हुन्छ। मतलब उनीहरूले सक्यो कुदायो होइन, तर म कुदाउँदिनँ नि त। अनि नकुदाइस् तिनीहरूले पनि कुदाउनु नआउने, तर कुदाइदियो। मलाई यस्तो भएपछि लास्टै रिग्रेट फिल हुन्छ क्या। अनि अब आफ्नो नि हेर्नु पऱ्यो नि त। मेरो त तेल कम हुन थालिसक्यो, पिकअप हुन्छ नि फ्याचा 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 गर्न थालिसक्यो। एउटा ल आउने बेला टेन्सन होला जस्तो, पैसा पनि छैन झन् त्यही माथि त। मेमोरिज आम्मो होइन, म त लुक्स चाहिँ डेन्जर दिइरहेको त्यहाँ हुन्छ नि ब्रोको अब के भयो भन्न सक्दिनँ। क्या मिठोले अब्बुई रे के, तर हुन्छ नि कता लाइन हो यो। तेल सकियो मलाई। यो स्कुटीमा मेरो जति पावर हुन्छ मुला। आइपुग्यो भ्यू टावर। यहाँ मुनि मन्दिर छ क्या, कहाँनिर हो मन्दिर? यहाँ तल मन्दिर छ। यो त के हो यो? गोल्डन सेलेक्सन रहेछ। यो मुनि चाहिँ मन्दिर छ, यो मुनि चाहिँ मन्दिर छ, तर म चाहिँ गएको छैन कि। अहिले चाहिँ हामी भ्यू टावर आइपुग्यौँ। चाकुनारायण नगरपालिका, यो चाकुनारायण मन्दिर जस्तो लागेको छ। डेन्जर केटाहरू कता कुरिरहेको छ हेरौँ। केटाहरूलाई औडा भएछ म यहाँ बस्दिएको। मसलो आयो नि त, केटाहरू त्यहाँ रहेछ। ल गरिदिनु पर्ने हुन्छ। हामी चाहिँ हेलमेट सँगै लान्छौँ। म हेलमेट खोल्दिनँ। यो केटा कता कता राख्यो बाइक हान्छ कि याद अहिले। म चप्पलमा छु, हामी खोलामा आउँछु भनेर आयो नि त। त्यहाँ चप्पल आएर केटाहरू चप्पल आउँछ, तर फरक पर्दैन नि त। केटाहरू चिपाहरू कताबाट छ लाइन हिँडेर त मान्छे कुर्नु लागि हिँडेको जसरी हिँडेको छ, मलाई चाहिँ डर लागिरहेछ। दोस्त दोस्त, ऊ चाहिँ निलो बोतल के हो त्यो? त्यो भने के खाजा खाइदिउँ कि? केटाहरूले के खान्ला हो यो? एक तल्ला, दुई तल्ला, तिन तल्ला, चार तल्ला, पाँच तल्ला, छ तल्ला, सात तल्लाको धरहराको सेल।
सेलको माथि यस्तो कहाँ तल भन्नु फेरि कहाँ
एक लट ल।
बरु अलि उठ्यो भए चाहिँ
हामीले टक्कै यहाँ खाजा साजा खायौँ। अनि केटाहरूले के रोटी रोटी सोटी मगाएर के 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 खायौँ। अनि अलिअलि बसेर अनि अलि भर्याङ छ नि त, भर्याङ निक्लेको मुटु सुटु भिडियो।
आधी केटाहरू माथितिर पुगिसक्यो,
अरू केटाहरू त्यहाँ छ। केटाहरूसँग इन्ट्रोडक्सन पनि भइसक्यो। अनि ग्रुप अप टक्क उकालो चढेर यहाँ अनि के भन्छ भ्यू टावर चाहिँ यहाँ रहेको छ। त्यो माथि गएर पुरै देखाउँछ है त।
अनि फाइनल्ली दुईचोटि फाइनल्ली भइसक्यो। अनि यो चाहिँ रहेको छ यो के भन्छ नगरकोटको भ्यू टावर।
लौ दोस्तलाई टिकट देखाइदियो। ऊ हुन्छ नि भ्यू टावर, त्यो होइन, भ्यू टावर त्यही हो। म माथि चढ्छु दोस्त, माथिको मान्छे सब झार्नु पऱ्यो क्या। खोइ दुईजना उता बसौँ। भन्ने ठाउँमा चाहिँ मलाई सास फेर्न साह्रै गाह्रो भयो क्या। अनि त्यहाँबाट यहाँ त अलिक चिसो आउँछ, त्यही भएर म त यहाँ सास फेर्नु भनेर आएको। अनि दोस्त, यो कुन साइड हो? यो कुन साइड? यो भक्तपुर साइड रे। अनि यो हाम्रो लामागाउँ साइड हो। अनि यतापट्टि चिलाउने पर्छ, अनि यतापट्टि चाहिँ ककरे गाउँ पर्छ। यो चाहिँ सायद यो चाहिँ भन्जेपोखरी चोक हो कि जस्तो लागिरहेछ होला। अनि अब हामी अहिले पिसाब फेर्न त्यहाँ जान्छौँ, के हो थाहा छैन। अनि यो रहेको छ पाराको नगरकोट डाँडाको भ्यू टावर। हाम्रो केटाहरू तल छ। डेन्जर भ्यू देखेर चाहिँ हुन्छ नि त्यहाँ पानी बादल, आमामामा my lord, क्या डेन्जर देखाएको छ है है दोस्त, बादल बादल।
नेवारी नेवारी।
किन केटाहरू? ओ आऊ भने यार, केटाहरू नआउला जस्तो। हाम्रो दाइको चाहिँ हिमाल खाती, खाती भन्नुभयो नि दाइ?
हिमाल खाती। ल, युट्युब भ्लग छ, त्यसमा चाहिँ जोडिनु होला, सबैजनालाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट भयो भनेको चाहिँ सबै गरिदिनु होला।
पऱ्यो पऱ्यो पऱ्यो। अनि हाम्रो मेरो लागि चाहिँ दाइ प्रदीप भ्लग।
ल, भाइको नाम के अरे भ्लग? ल, प्रदीप भ्लगलाई पनि एकदमै माया गरिदिनु होला, साथ दिनु होला। भर्खरै ग्रो हुँदै गरेको च्यानल हो सायद, होइन? साथ दिनु होला, माया गरिदिनु होला। यसरी नै हामी एकअर्कामा अगाडि बढ्नेछौँ, होइन?
अनि हामी चाहिँ अब ए नगरकोटको भ्यू टावर यहाँ छ। ब्याकग्राउन्डमा दाइको हुन्छ नि बाँसुरी सुन्नु छ। त्यो हाम्रो अब जानु भयो नि त। अब हामी सायद यतापट्टि एउटा ठाउँ छ, त्यता पनि जान्छौँ। भ्यू टावरमा चाहिँ यति नै, यति भन्दै हामी तल ओर्लिन्छौँ। अनि नेक्स्ट डेस्टिनेसनतिर लाग्छौँ। दुईवटा ठाउँ घुम्छौँ, तिनवटा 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 हुन्छ। हेरिरहेको छ केटाहरू। चाहिँ के भन्छ यसलाई, के भन्छ यो चाहिँ? लाइसेन्स छ। अनि मैले त्यो त भन्ने भन्दा नि, त्यो त आउने मात्रै भन्दा नि, जाने भन्दा नि। त्यही भएर लाइसेन्स छ भनेर छ भन्छ। केटाहरू चाहिँ आयो, अब टक्क लगाएर सिधै, अब सिधै रन्किन्छ बाटोतिर, हुन्छ नि बाटोतिर सर्ट आउँछ, भेट्नु नि भेट्नुपर्छ बाटोतिर। अनि यो चाहिँ च्यु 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 गर्ने वन मादर लुन्दु। Misfire, misfire. Jump, jump, jump. ए, बडा। हामी हो लास्टमा। हेलो दिदी, यताबाट चाहिँ बाटो पुरै चिल छ। केटाहरूले हुन्छ नि, केटा डुबाउँछ यार। यो आर्मी क्याम्प हो नि त नि पुरै। बाटो यस्तो चिसो भइरहेछ कि, तर जाने जाने ठिक जाने ठिक। ओली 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 ओली। खै त, खै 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 खै। भिडियो।
हामी चाहिँ टक्क लगाएर अब नगरकोट भ्यू टावरबाट निक्लिसक्यौँ, ओह्रालो लाग्यो। हामी उता नगरकोट बस पार्कपट्टिबाट गएनौँ कि, खै उता किन गएन, केटाहरू चाहिँ यता आयो, त्यही भएर म नि यतैपट्टि लाग्थेँ। हामी जाने प्लान त उतै थियो, तर खै केटाहरू के भयो, सर जान्छ होला, ओह्रालो छ, तर जाउँ। बत्यो दोस्त, बत्यो दोस्त। चिलमा छ केटाहरू यार। केटाहरू अगाडि त्यो अर्को त्यो दोस्त चाहिँ लास्ट बत्तिँदो रहेछ यार। अहिले हामी टक्क लाग्यो, त्यो अघि हामीले चिसो खाएको ठाउँमा आइपुग्यो। यो भर्कियापाटी भन्थ्यो, तर के छ ठाउँ नाम थाहा भएन, यो फासाफुसा के छ त्यहाँ आइपुग्यो। अब सिधा हामी चाहिँ यहाँबाट छ नि केटाहरूलाई एकचोटि भेटेर चियासिया खाएर, मतलब त्यही त नि चियासिया खान्छौँ अनि गफ लास्ट वेट। अनि हाम्रो चाहिँ ग्रुपिङ भइसक्यो, ग्रुप सुप सब चिनजान इन्ट्रोडक्सन सब भइसक्यो। अनि नेक्स्ट स्याटरडे पनि प्लान बनाएको छ केटाहरूले, के गर्छ त्यो थाहा फिक्स चाहिँ हुन्न होला सायद। अब के भन्छ, म त फिक्सै हुन्छ होला, उनीहरूले के गर्छ। अनि अहिले चाहिँ उनीहरूसँग अब टक्क कोही कता कोही कता छ नि त, अनि हामी चाहिँ सिधै जान्छौँ बिदाबादी गरेर यसो बसेर एकछिन यसो बिदाबादी गर्नु पऱ्यो, मावली बिदाबादी जस्तै। अब केटाहरू भेटघाट गरेर टक्क यस्तोलाई यस्तो गरेर अनि होइन छ नि ऊ फर्की फर्की हेर्छ होइन, त्यही त हो नि। अनि आजको पनि भिडियो लामै हुन्छ होला क्या, किनभने त्यही त नि, ठाउँ पनि लामो भयो, घुम्न पनि धेरै घुम्यो, भिडियो क्लिप पनि धेरै बनायो, अनि धेरै घुमेपछि म पनि धेरै हालिदिन्छु, पुरै भएको जति सबै हालिदिन्छु कि, मतलब नचाहिने नचाहिने ट्रिम गरेर चाहिने चाहिँ म सबै अपलोड गरिदिन्छु नि त, किनभने त्यो अब भिडियो बनाएकै त्यो हाल्नको लागि हो नि त। अब युट्युबमा अब 10-15 मिनटकै भिडियो हाल्नु पर्ने छैन नि त, म चाहिँ त्यो 30देखि 40को बिचमा मिलाएर टक्क हाल्छु। अनि त्यही त हो नि, केटाहरू कता जान्छ, अनि त्यही भएर भिडियो लामो हुन्छ, यस्तै हो। अनि आज चाहिँ अब के आजको दिन पनि यत्तिकै आइहाल्यो रमाइलो। केटाहरू यस्तो हामी चारजना मात्र भए चाहिँ खासै रमाइलो हुँदैन थियो होला, लास्टमा तिनजना केटाहरू आयो, यस्तो तिनवटा बाइक आएर यस्तो रमाइलो भयो कि, मतलब हामी 10जना भयो, 10जनामा छुट्टै भयो क्या, कुरा छुट्टै भयो, रमाइलो छुट्टै भयो, ठाउँ ठाउँमा गयो, टिकटक सिकटक यताउता डेन्जर छ, फोटोसोटो हान्यो। त्यही त हो नि, नयाँ केटाहरू भेट भयो, केटाहरू पनि लास्टै फ्रेन्डली रहेछ, फ्रेङ्कली पनि लास्ट मन पऱ्यो। अब उनीहरूलाई हामी कस्तो लाग्यो थाहा छैन, अनि ग्रुपमा एड भएको छ, ग्रुपमा बोल्छौँ हामी, अनि त्यही हो। अनि आजको लागि चाहिँ यति नै होला, अब त्यही रिटर्न हो, अब सिधै अब हामी यहाँबाट सिधै घर रुमतिर जान्छौँ, अड्डामा जान्छौँ अहिलेको लागि चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै कमल विनायक आइपुग्यो नि त। अनि यस्तै हो, अनि राँडीको पानहरू जुन चाहिँ राँडीको पानहरू भिडियो नहेरिकन भिडियो चाहिँ हेर्ने तर सब्सक्राइब गर्दैन नि, त्यो मुजीहरूको लागि चाहिँ मेरो के कुरो भने मुजी हुन्छ नि कति 1 घन्टा 2 घन्टाको भिडियो हुन्छ, 110-15 मिनटको भिडियो हुन्छ नि, त्यत्रो भिडियो हुन्छ। अनि म चाहिँ त्यसलाई टक्क क्रप सप गरेर हुन्छ नि यताउता मिलाएर झन् अलिकति रमाइलो होस्, इन्टरटेन गरोस्, टाइम पास गरोस् भनेर मान्छे त त्यत्रो दुःख 3 घन्टाको मिहिनेत लाएर हुन्छ नि आधी घन्टा 40 मिनटको बनाउँछु भिडियो। राँडीको पानहरू चाहिँ मान्छे भिडियो मात्रै हेर्ने, लाइक त्यो लाइक छुट्टै, तर सब्सक्राइब मात्र गरिदिए पनि हुन्छ क्या। कस्तो भने एक सब्सक्राइबले म यति मोटिभेट हुन्छ कि बिहान बेलुका सुत्ने बेलामा स्क्रिनसट लिएर बिहान उठ्दाखेरि एउटा सब्सक्राइब बढाएर छ भने म यति खुसी हुन्छु कि। अनि त्यो छुट्टै छ। अब त्यो गरी नगरी त्यो आफ्नो मर्जी भन्दा नि गर्दैमा खासै फरक त पर्दैन नि त, त्यही भएर गरिदिनु भन्ने कुरो मात्र हो। अनि यो राँडी पानहरूमा मलाई यस्तो कहिले यस्तो रिस उठ्छ कि हुन्छ नि, अब सब्सक्राइब अब भ्युज चाहिँ त्यो छ छुट्टै हो, तर हेर्न आएपछि सब्सक्राइब मात्र गरेर त खासै फरक पर्दैन। अब सब्सक्राइब गरिसकेर हेरिसक्यो भने त्यो भएर ठिक भयो होइन। अनि केटाहरू यता रहेछ, 100 रुपियाँ प्र्याङ्क हानिदिएर यो मा ओइ दोस्त मा हानिदियो के मोबाइल हरायो भनेर होइन, मोबाइल चाहिँ यहाँ राखेर मा यस्तो टेन्सन भयो केटाहरूलाई मा तट मा लास्ट ल्याङ हानेर मा फर्केर माइज जाउँ भनेर हामीले घुमाइसक्यो जाउँ न लास्ट ल्याङ हानेर केटाहरूले। केटाहरू कता जाने हो र? केटाहरू कता जाने हो र? यस्तै छ अब भिडियो सिडियो केटाहरूले कुरो पुरै मैले कुरो बिर्सेँ, कुरो पुरै हुनै दिएन। त्यही हो, भिडियो पुरै हेरिदिनुहुन्छ भने हेरिदिनु भएको छ भने धन्यवाद त्यसको लागि। अनि लाइक गर्न नबिर्सिनु होला, त्यसको लागि म प्रायः भिडियो भइरहन्छु नि त। अनि नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु नि त। त्यही हो, अब आफ्नो मर्जी। अब अनि को कसले कुन कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि सब्सक्राइब, त्यो पनि कमेन्ट गरिदिनु हुन्छ नि त। अलिकति अलिकति खुसी लाग्छ नि त, केटाहरू यस्तो प्र्याङ्क यता गरेर हुन्छ भन्ने खुसी लाग्छ। त्यसलाई को को कहाँ कुन ठाउँबाट हेर्नु भएको छ टक्क लगाएर कमेन्ट गरिदिनु। अनि सब्सक्राइब गरेर भिडियो हेर्न आउनु भएको छ भने त्यसको लागि चाहिँ मनैबाट धन्यवाद। ए त्यही हो, यति आजको लागि चाहिँ यति नै। आजको भिडियो चाहिँ यहीँसम्मको लागि त्यही हो। कति भन्नु भन्दा भन्दा म थाकिसकेँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। अनि भिडियो पुरै हेर्नुभयो भने त्यसको लागि पुरै धन्यवाद मनदेखि नै। लाइक गर्नुभयो भने सेयर गर्नु, त्यो भने छुट्टै, त्यो भने आत्माबाट हो। अब त्यो मिलाउला कुराकानी दायाँ बायाँ। त्यही आजको लागि चाहिँ भिडियो आजको लागि चाहिँ यहाँसम्म। अनि केटाहरू भेट्छु यहाँ अगाडि गएर। त्यही हो, अगाडि गएर थोरै थोरै सर्ट हालिदिन्छु म। हस्, thank you for watching.
पहिला घर यो घरमा बस्दैन नि त, त्यसो भए बुझ्दैन क्या, मेरो मामा हो, मेरो घर उसको मामा हो कि।